नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। उपनिर्वाचनको नतिजालाई लिएर यति बेला सबै दलले आआफ्नै डम्फु बजाइरहेका छन्। आफू बाहेक अरूलाई कमजोर देख्ने रोगले सबै ग्रसित देखिन्छन्। चुनाव जित्ने त जित्ने भइगयो, हार्ने पनि जित्ने भन्दा कम शक्तिशाली देखिँदैन। उपनिर्वाचन परिणामको व्याख्या र अँध्यारोमा छामेको हात्तीको कथा उस्तै भएको छ। कहिल्यै हात्ती नदेखेका चारजना मानिसलाई एक राजाले बोलाएछन्। एउटा विशाल हात्तीलाई औँसीको अँध्यारो रातमा छुन आदेश दिएछन्। त्यसपछि चारैजना बीच हात्तीको रूपको बारेमा बहस भएछ। पहिलो मानिसले हात्तीको खुट्टा छामेर भनेछ, हात्ती त खम्बा जस्तो हुँदो रहेछ। दोस्रोले हात्तीको ज्यान छामेर भनेछ, हात्ती त भित्ता जस्तो हुँदो रहेछ। त्यसै गरी तेस्रोले कानलाई छाम्दै भनेछ, हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ। अनि अन्तिममा चौथोले पुच्छरलाई छाम्दै भनेछ, हात्ती त डोरी जस्तो हुँदो रहेछ। सबैले हात्तीको एउटा एउटा अङ्गलाई महसुस गरे, तर पुरै अङ्गलाई छुन सकेनन्। त्यसैले उनीहरू सबैको उत्तर अपूर्ण थियो। उपनिर्वाचनको नतिजा र दलहरूको निष्कर्ष अँध्यारोमा हात्ती छाम्ने मान्छेहरूको कथा जस्तै भएका छन्। उनीहरूले यसरी नै सन्तोष माने पनि भविष्यलाई लिएर भने सबैको मनमा संशय छ। कुनै पनि निर्वाचन तत्कालीन जनमतको प्रतिबिम्ब हो। त्यसले आगामी निर्वाचनको नतिजा तय गर्दैन। कसैले पनि फुरफुर नगरे हुन्छ। उपचुनाव अहिलेको जनमत हो। 2084 पूर्व अभ्यास वा सङ्केत होइन। कोही हौसिनु वा निराश हुनु जरुरी छैन। अहिलेसम्मको समय र जनमतलाई हेरियो भने के चाहिँ भन्न सकियो भने रेस्टुरेन्टमा गएर जति मेनुहरू पनि हेरे पनि अधिकांश नेपालीले मगाउने भनेको कि मोमो कि त चाउमिन नै हो भने जस्तै भयो। मोमो र चाउमिनको स्वाद परेकालाई स्वास्थ्य दोस्रो नम्बरमा पर्छ। नयाँ स्वाद अझै जिब्रोमा बस्न सकेको रहेनछ। हात्ती आयो हात्ती आयो फुस्सा। उपनिर्वाचनको नतिजाले सिधा भन्छ, एमालेको त कुरा मात्र ठुला, खुट्टा त लुला। यिनका नेता र कार्यकर्ताले भने जस्तो बलियो छैन, दिनदिनै ओह्रालो लाग्दैछ। अहिलेको अवस्था कमजोर तेस्रो स्थान। अरू त अरू पार्टी अध्यक्ष केपी शर्मा ओलीकै गृह जिल्ला झापाको कन्काई 1मा एमाले हार्यो। के फुरफुर गर्नु? त्यहाँ स्वतन्त्रले जिते। कोशी प्रदेशमा 2 वडा अध्यक्ष र मधेसमा 1 वडा अध्यक्षमा एमाले सीमित भएको छ। कङ्ग्रेसलाई कम्युनिस्टका दुई ठुला घटक एमाले र माओवादीको भोट काटाकाटले सिटमा थोरै फाइदा भयो। भोटमा खासै उन्नति छैन। कङ्ग्रेसले पहिला जितेको 24 ठाउँमा उपनिर्वाचन भएको अहिले 19 मात्रै जित्यो। उसले किर्तिपुरको मेयरसहित 16वटा वडा र कैलाली र ओखलढुङ्गाका जिल्ला समन्वय समिति प्रमुख जितेको छ। कङ्ग्रेसले यसअघि जितेको 2 पालिका प्रमुख, 3 उपप्रमुख र 3 वडा अध्यक्ष गुमाएको छ। त्यसैले उपनिर्वाचनमा सबैभन्दा ठुलो दल बने पनि हारको गणित बुझेको भए कङ्ग्रेसले फुरफुर नगरे हुन्छ। कङ्ग्रेसले अघिल्लो निर्वाचनको तुलनामा किर्तिपुरको मेयर पदमै 3709 मत गुमाएको छ। गत निर्वाचनको करिब 9000 मतबाट 5334 मतमा सीमित भयो। त्यसैले कङ्ग्रेस परिणाममा ठुलो देखिए पनि लोकप्रिय मतमा कमजोर हुँदै गएको सबैभन्दा राम्रो नमुना किर्तिपुर नै हो। माओवादी बरु भनिए जस्तो कमजोर भइसकेको देखिएन। गाउँमा क्रेज अझै बाँकी छ। 1 प्रमुख, 3 उपप्रमुख र 7 वडाध्यक्षसहित माओवादी केन्द्र दोस्रो स्थानमा फर्किनु आफैमा लोभलाग्दो प्रगति हो। यसले कम्युनिस्ट वृत्तको सबैभन्दा ठुलो घटक निर्विवाद एमाले नै हो भन्ने बुझाइलाई कमजोर पारेको छ। दुश्मनको दुश्मन साथी हुन्छ भन्ने भनाइले यहाँ राम्रै काम गर्यो। सबै पुराना दलहरूप्रति आम जनतामा वितृष्णा भए पनि कङ्ग्रेस एमाले गठबन्धन सरकारसँग असन्तुष्ट मतदाताले माओवादीलाई मतदान गरेका हुन्। यति बेलाका लागि कुहिएका आलुमध्ये कम कुहिएको आलुको रूपमा माओवादीलाई लिएको देखिन्छ। माओवादीको यो परिणाम उसको लोकप्रियताभन्दा गठबन्धन राजप्रति वितृष्णा बढी हो। रासपाको सहरमा क्रेज घटेको छैन भन्ने प्रमाणित काठमाडौँ 16ले गरेको छ। तर देशभरको अवस्थाले भन्छ सत्ता लिप्साका कारण मिसन 84 पञ्चा सिंहसँगै सत्ताको नालीमा मिसिएछ। सङ्गठन बहुतै कमजोर। यदि सङ्गठन राम्रो हुन्थ्यो भने किर्तिपुरमा आफ्नो उम्मेद्वार उठाउँथ्यो। किर्तिपुर वैकल्पिक राजनीतिका लागि कति उर्वर थियो भन्ने दृष्टान्त त्यहाँको प्राप्त मत परिणामले देखाउँछ। त्यहाँ स्वतन्त्र उम्मेद्वारहरूले पाएको मत एक ठाउँ जोड्दा 5091 हुन्छ, जो विजेता कङ्ग्रेसको भन्दा 243 मतले मात्र कम हो। जबकि किर्तिपुरमा माओवादीले 4555 मतले मात्र दोस्रो स्थान हासिल गरेको छ। स्वतन्त्र उम्मेद्वारको बाढी आयो, जसको प्रत्यक्ष फाइदा उही पुरानो र गनाउनेलाई भएको छ। यता कस्तुरीले आफ्नो सुगन्ध चिन्न नसके जस्तै रासपाले चिन्न सकेन र भौतारी रह्यो। कुशल लिडरको खडेरी पर्यो अनि भयो टाइँ टाइँ फिस। देशका अन्य प्रदेश, जिल्ला र पालिकामा विस्तारको सम्भावना कमजोर पनि रासपाको आधार इलाका जस्तो देखिएको काठमाडौँमा भने अझै यो दललाई कम आँक्न मिल्दैन भन्ने सङ्केत पनि दियो। सहरिया मतदाताले अझै रासपालाई एक विकल्पको रूपमा लिइरहेका छन्। तर विकल्प दिन्छौँ भनेर आएको रासपा नेतृत्वमा नै नैतिक सङ्कट छ। पुरानैसँगको गठजोड, गठबन्धन, सत्तलिप्सा, अधैर्यता र गलत कदमहरूको कारण कमजोर भएका हुन्। विकल्पको राजनीति गर्छौँ भन्ने रासपाले सभापति रवि लामिछाने हिरासतमा रहँदा तत्काललाई वैकल्पिक नेतृत्व दिन सकेन। सत्यको बाटो हिँड्दा अलिअलि खोज आउँछ, आउँदै गर्छ भन्ने बुझेनन्, त्यसलाई पन्छाउनु पर्छ भन्ने जानेनन्। रवि सानो जेलमा छन्, आम जनता ठुलो जेलमा छन् भन्ने बुझेनन्। ठुलो जेलमा ठुलै समस्या, सानो जेलमा सानै समस्या, सानो समस्या चाँडै पार लाग्छ, सानो जेलबाट छुटेर आउने पनि ठुलै जेलमा हो भन्ने कुरा यिनले न त बुझ्न सके न त जनतालाई बुझाउन सके। सानो जेलबाट ठुलो जेलमा ल्याउन बल लगाइरहे तर तत्कालको एउटा ठुलो अवसर गुमाए। रासपाको कमजोरीलाई लिएर नागरिक विकल्प चाहँदैनन् भन्ने निष्कर्ष निकाल्न मिल्दैन। राप्रपाको त देशभरको भोट जम्मा गर्दा पनि 1200 कटाउन धौधौ देखियो, जितको कुरा त गर्दै नगरौँ। उता यो नतिजालाई लिएर हिन्दू धर्म र राजतन्त्रको मुद्दा बोकेको राप्रपाको मुद्दा कमजोर भयो भन्ने भ्रम दलका केही नेताहरूले छर्न खोजेको देखिन्छ। तर असली रूपमा यही मुद्दामा जनमत सङ्ग्रह गर्न दलहरू तयार भए अवस्था के होला? यस्तै रहला? प्रश्न अनुत्तरित छ। दलहरूले बुझ्न जरुरी छ, स्थानीय तहको उपनिर्वाचनमा राप्रपा कमजोर भएको तर उसको मुद्दा होइन। समग्र परिणामले भन्छ अरू त्यस्तै उस्तै हो। 3 दशक लामो प्रवृत्तिले 2.5 वर्षलाई निरन्तरता पायो। राजनीतिमा भात जित्ने भविष्य हार्ने खेलका कारण देशको अवस्था रसातलमा पुग्यो। उपनिर्वाचन त भयो, पार्टीका कार्यकर्ता पनि कोही खुसी र कोही दुखी देखिए। खुसी हुनेले अलिकति भए पनि अस्थायी लाभ पाए होलान्, दुखी हुनेले आफ्नो विज्ञप्ति निकाले, जनताले सक्दो गरे, कार्यकर्ता समूहबद्ध छन् र सकि नसकी मालिकलाई जिताए। अब विजेता मालिक र सेना त 84सम्म यताउता गरेर कमाउलान्, तर जनता त जहाँको त्यहीँ। उता एमाले महासचिव शङ्कर पोखरेल घरिघरि दुई दलीय व्यवस्थाको वकालत गर्थे। उपनिर्वाचन परिणामले एमालेलाई माओवादी भन्दा पनि सानो दल बनायो। त्यसो भए अब पोखरेलले द्विदलीयको मान्यता अनुसार एमाले परित्याग गरी कङ्ग्रेस माओवादी मध्ये कुनै एक दलमा प्रवेश गरे कसो होला? तर अब त्यस्तो हुनेवाला छैन। अब देश दुई दलीय प्रणालीमा लैजाने कुराको च्याप्टर क्लोज हुनेछ। बरु ठुला सहर र जनसङ्ख्या बढी भएको ठाउँको निर्वाचन क्षेत्र घटाउने लबिङ बरु हुन सक्छ, समानुपातिक घटाउनुपर्छ भनेर नारायणहिटी अगाडि आन्दोलन पनि हुन सक्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। स्थानीय तहको उपनिर्वाचनबाट माओवादी केन्द्र हौसिएको छ। कङ्ग्रेस एमालेको गठबन्धन विरुद्ध प्रभाव क्षेत्रमा चुनाव लड्दा पनि जित निकालेको भन्दै खुसी देखिएको माओवादी केन्द्र केही स्थानमा अप्रत्याशित नतिजा हासिल गरेको छ भने त्यसको मतको सङ्ख्याले समेत चर्को प्रतिस्पर्धामा पार्टीलाई उभ्याएको दाबी गरेको छ। हेरौँ यो रिपोर्ट।
कुनै पनि गठबन्धन नगर्ने भन्दै राजनीतिक मुद्दा नै बनाएका कंग्रेस एमाले केही स्थानमा माओवादी केन्द्रको गढ भत्काउने प्रयास गरे। रुकुम पूर्वमा कोसिस गर्दा पनि उनीहरू भारी मतान्तरले पछि परेका छन्। रुकुम पूर्वको उपाध्यक्ष पदका लागि भएको उपचुनावमा माओवादी केन्द्रले जित निकालेपछि प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्णबहादुर घरतीले माओवादीले जित्नै पर्ने आधार स्थापित भएको प्रमाणित भएको जिकिर गरेका छन्।
भाद्र 28 गते भएको पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्ष र 2 नम्बर वडाका अध्यक्षको जुन दुःखद निधन भयो, त्यसका विषयमा भइराखेको उपनिर्वाचनमा माओवादी पार्टीले फेरि पनि एउटा आफ्नो अग्रस्थान हासिल गरेको छ र केन्द्रीय गठबन्धन सत्ताले आफ्नो सत्ताको बलमा जसरी पनि माओवादीको आधार इलाकालाई ध्वस्त पार्ने जुन प्रकारको प्रचारबाजी गरेको थियो, त्यो अन्ततः जनताले पराजित गरेर देखाएका छन्।
रुकुम पूर्वमा एमाले कंग्रेसले अनौठो गठबन्धन गरेका थिए, जसमा एमालेका उम्मेद्वार कंग्रेसको चुनाव चिन्हबाट निर्वाचनमा होमिएका थिए। यसरी चुनावमा होमिए पनि उनीहरूले जित निकाल्न सकेनन् भने माओवादी केन्द्रकै नरपुरा बुढाले जित निकालेपछि खुसी साटिन्।
महिला र दलित, जनजाति या वृद्ध र अपाङ्गहरूको साथ सपोर्ट लिएर म सहकार्य गरेर अगाडि बढ्नेछु।
उपचुनावलाई ठूला दलहरूले रणनीतिक रूपमा लिएको बेला उपचुनावको नतिजा माओवादी केन्द्रमा परेको निर्वाचन अधिकृतको कार्यालय रुकुम पूर्वले जानकारी गराइसकेको छ भने निर्वाचन आयोगले समेत निर्वाचित भएको जानकारी गराइसकेको छ।
पुथा उत्तरगङ्गा गाउँपालिका 12 गोलाकारभित्र हँसिया हथौडो प्राप्त सदर मत सङ्ख्या 3627 प्राप्त गरी गोलाकारभित्र हँसिया हथौडो निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राजनीतिक दलको उम्मेद्वार श्री नरपुरा बुढा यस उपनिर्वाचनमा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ।
गठबन्धन गर्दा पनि पराजय बेहोरेपछि कंग्रेस नेताले भने जनताको पक्षमा काम गर्न अपिल गरेका छन्।
केन्द्रीय लाइन फ्री गरिदिन्छ भनेर भोट माग्नु भएको छ। जस्तै यहाँ शहीद मार्ग हामी पिस गरिदिन्छौँ भनेर भोट माग्नु भएको छ। यस्तै तमाम कुराहरू चाहिँ त जनतालाई आश्वासन दिएर भोट माग्नु भएको छ, भोट बटुल्नु भएको छ, जित्नु भएको छ। त्यसैले गर्दा यी जितेर चाहिँ त जति पनि तपाईँहरूको प्रतिबद्धताहरू तमाम रूपमा चाहिँ जनताको माझमा आएको छन्, ती तपाईँहरूको प्रतिबद्धता अनुसार चाहिँ तपाईँले तपाईँको कार्यमा चाहिँ सफल पार्नुहोला।
उसो त रुकुम पूर्वको वडाध्यक्षमा समेत माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन् भने रुकुम पश्चिममा भने माओवादी केन्द्रलाई कंग्रेस एमाले गठबन्धनले जिल्ल्याएको छ। सानीबेरी गाउँपालिकाको वडा नम्बर 5 मा कंग्रेसका मोतीराम खत्रीले माओवादी केन्द्रका जसीराम बस्नेतलाई पराजित गरे। मोरङ र जाजरकोटको नतिजाले पनि उत्साह। मोरङको ग्रामथान गाउँपालिकामा पनि माओवादी केन्द्रका नमोनारायण माझी निर्वाचित भएका छन्। यसअघि कंग्रेसले जितेको पालिकामा माओवादी केन्द्रले चलाखीपूर्वक जित निकालेको हो। माओवादी केन्द्रबाट निर्वाचित माझी यसअघि कंग्रेसमै सक्रिय थिए, तर माओवादी केन्द्रले जित निकाल्नका लागि माझीलाई उम्मेद्वार चयन गर्दै मोरङमा पनि विजय हासिल गरेको छ। यसरी माओवादी केन्द्रले जाजरकोटको नलगाडमा समेत उपमेयरमा जित निकालेको छ। जाजरकोटमा जित निकालेपछि माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले माओवादी एक्लै चुनाव लड्न सक्षम छ भन्ने सन्देश दिन सफल भएको दावी गरेका छन्।
यो एउटा अभियान मार्फत हामीले बलियो सन्देश दिएका छौँ, एउटा जवाफ दिएका छौँ, माओवादी एक्लै चुनाव लड्न सक्षम छ। यो जाजरकोटको दृष्टिकोणले मात्र होइन, यो नलगाडको दृष्टिकोणले मात्र होइन, यो जाजरकोट जिल्लाको दृष्टिकोणले मात्र होइन, देशैभरि अहिले माओवादी अब नयाँ विजय अभियानका साथ अगाडि बढिराखेको छ। माओवादीले कसैको गठबन्धनको निम्ति।
जाजरकोटमा कंग्रेस एमालेका उम्मेद्वारलाई पछि पार्दै देवका लामिछानेले जित निकालेकी छिन्। यो पालिकामा यसअघि कंग्रेसले जितेको थियो। उपचुनावको सन्देश। उपचुनावमा दलहरू प्राय स्थानमा एक्लै एक्लै निर्वाचनमा होमिएका थिए। यसरी हेर्दा मुख्य प्रतिस्पर्धा पनि ठूला तीन दलबीच नै देखिएको छ। पछिल्लो समय चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16मा जित निकाले पनि अन्य स्थानमा जमानत जोगाउनै सकेन। धेरै स्थानमा जमानत नै जोगाउन नसकेको रासपा होस् वा राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन नहुन्, प्रतिस्पर्धामा धेरै तल देखिएका छन्। सीके राउतको जनमत पार्टी पनि तराई मधेसमै निकै कमजोर देखियो। मधेसमा पकड जमाउने अपेक्षा गरिएको जनमतलाई जनता समाजवादीले उछिनेको छ भने अन्य साना दल र स्वतन्त्र उम्मेद्वारहरूले पनि यो उपनिर्वाचनमा खासै धक्का दिन सकेनन्। तर उपचुनावको ठूलो धक्का भने कंग्रेसलाई लागेको छ। जनताले उपचुनावमा दिएको मतको रुझान हेर्दा ठूला दलप्रति नै भरोसा गरेको देखिए पनि मतदाताले स्वाद भने फेर्ने संकेत प्रष्ट गरेका छन्।
दर्शकवृन्द, राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी लगायतका मुद्दा लिएर राजनीति गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मतदाताले खासै रुचि नदेखाएको भन्ने बहस यति बेला छ। स्थानीय तहको उपचुनावमा राप्रपाको निराशाजनक उपस्थितिलाई लिएर राप्रपाको राजनीतिक एजेन्डामाथि समेत प्रश्न भने गर्न थालिएको छ। उसो त आइतबार मात्रै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन 2084 अघि नै पनि आफ्नो पार्टीले मुलुकको नेतृत्व गर्नुपर्ने अवस्था आउन सक्ने जिकिर गरिरहेका थिए। हेरौँ यो रिपोर्ट।
उपचुनावलाई राजनैतिक दलहरूले शक्ति प्रदर्शनको हिसाबले लिएका छन्। उपचुनावमा कसले कति सिट प्राप्त गर्ने र राजनैतिक शक्ति देखाउने भन्ने विषयमा रस्साकसी देखिन्थ्यो। यस्तोमा राजसंस्था सहितका माग लिएर अघि बढेको राप्रपाले कस्तो मत परिणाम ल्याउला भन्ने स्वाभाविक चासो देखिन्थ्यो। यस्तोमा राप्रपाले कहाँ कति मत पायो त? हेरौँ यो विवरण। झापा कन्काई नगरपालिका वडा नम्बर 6 प्राप्त मत 26, सुनसरी गढी गाउँपालिका वडा नम्बर 6 प्राप्त मत 87, तेह्रथुम लालीगुराँस नगरपालिका वडा नम्बर 8 प्राप्त मत 4, ओखलढुङ्गा मोलुङ गाउँपालिका वडा नम्बर 5 प्राप्त मत 3, उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 12 प्राप्त मत 17, सप्तरी डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 प्राप्त मत 165, सप्तरी डाक्नेश्वरी नगरपालिका वडा नम्बर 4 प्राप्त मत 6, काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 1 प्राप्त मत 64, काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 4 प्राप्त मत 87, काठमाडौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 प्राप्त मत 622, गुल्मी मुसिकोट नगरपालिका वडा नम्बर 1 प्राप्त मत 5, कपिलवस्तु शुद्धोदन गाउँपालिका वडा नम्बर 1 प्राप्त मत 66, रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 प्राप्त मत 10, बर्दिया ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 प्राप्त मत 52, कालीकोट तिलगुफा नगरपालिका वडा नम्बर 4 प्राप्त मत 17, जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 7 प्राप्त मत 8, दैलेख दुल्लु नगरपालिका वडा नम्बर 13 प्राप्त मत 13, कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 6 प्राप्त मत 369, गोरखा गोरखा नगरपालिका वडा नम्बर 5 प्राप्त मत 12, धनुषा धनुषाधाम नगरपालिका वडा नम्बर 1 प्राप्त मत 27, महोत्तरी रामगोपालपुर नगरपालिका वडा नम्बर 2 प्राप्त मत 2, रौतहट ईश्वरनाथ नगरपालिका वडा नम्बर 7 प्राप्त मत 14, रौतहट गढीमाई नगरपालिका वडा नम्बर 8 प्राप्त मत 4, रौतहट राजपुर नगरपालिका वडा नम्बर 6 प्राप्त मत 17, नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 2 प्राप्त मत 28, मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 प्राप्त मत 178, उदयपुर बेलका नगरपालिका वडा नम्बर 9 जम्मा 2259। पालिका प्रमुख उपप्रमुखको विवरण। हुम्ला सर्केगाड गाउँपालिका पद उपाध्यक्ष, दैलेख महाबु गाउँपालिका अध्यक्ष, दोलखा गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, मोरङ ग्रामथान गाउँपालिका अध्यक्ष, काठमाडौँ किर्तिपुर नगरपालिका मेयर। पालिकाको निर्वाचनमा हुम्ला, दोलखा र काठमाडौँमा पनि राप्रपाको उपस्थिति नगण्य देखिन्छ। राप्रपाका उम्मेद्वारले यी क्षेत्रमा समेत जमानत जोगाउने स्थिति देखिन्न। बाजुरा स्वामी कार्तिक खापर उपाध्यक्षमा उम्मेद्वार नभएको, जाजरकोटको नलगाडको उपमेयरमा पदको उम्मेद्वार नभएको, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकामा पनि उम्मेद्वार नभएको। स्थानीय तहमा राप्रपाले कुनै पद गुमाएर निर्वाचनमा होमिएको अवस्था नभए पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने 2084को निर्वाचन अघि पनि मुलुकको नेतृत्व गर्नुपर्ने हुन सक्ने वा 2084को निर्वाचनपछि राप्रपाको विकल्प नहुने जिकिर गरेका थिए।
हाम्रो साथीहरू के भन्छ, अलिअलि त बढ्दैछ तर खै जित्न त पुग्दैन होला, जितिन्छ र भनेर हाम्रो साथीहरू भन्छ। अरू पार्टीको मान्छेले के भन्छ, यहाँ हेरेको त आधा काङ्ग्रेसबाट आएछ, आधा एमालेबाट आएछ, सबै हाम्रो पार्टीको सभापति नै आइसकेको रहेछ यहाँ। अब तपाईँहरू यहाँ तेस्रो पार्टी होइन, तपाईँहरू जित्न सक्ने पार्टी हो भनेर अर्कोले भन्छ। हाम्रो चाहिँ नि लुरुक्क परेर बस्या।
अध्यक्ष लिङ्गदेन तीन ठूलो पार्टीले मुलुक बर्बाद पारेको आरोप लगाउँदै आइरहेका छन्। कहिलेकाहीँ उनमा भाषणले ठूलो दलको रवैयाबाट दिक्क भएकाहरूलाई आनन्द पनि बनाउँछ, तर यथार्थमा भने नागरिकले मतदान प्रक्रियामा भने राप्रपालाई उति रुचाएको पाइन्न। कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले मुलुकलाई बर्बाद बनाएको आरोप लगाइरहने लिङ्गदेनले किर्तिपुरको उपचुनावमा समेत ठुलै हाँक दिएका थिए।
जित निश्चित छ। राप्रपाले नजितेर कसले जित्छ त ल भन्नुहोस् त। राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई भोट दिने, त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने किर्तिपुरवासी।
यस्तै लिङ्गदेनले आफ्नो गृह जिल्ला झापामा पनि लज्जास्पद हार बेहोरेको छ। तर झापामा उनले यिनै तीन पार्टीका नेताहरूमाथि आक्रोश पोख्ने र देश बिगारेको आरोप लगाउने गर्छन्।
यो झन्डै 35 वर्षको समयमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन चलाएको 18 महिना बाहेक सबै समय यो देशको सरकारमा को छ, यो देश कसले चलाएको छ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि कसले चलाएको छ, यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरूले देश चलाएका छन्। र मान्छे को छन्? बितेर गएका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी बाहेक त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही शेरबहादुर देउवाको वरिपरि यो देश घुमेर बसिराखेको छ।
यसरी मुलुकमा राज संस्था, हिन्दू राष्ट्र र संघीयताको खारेजीको मुद्दा उठाइरहेको लिङ्देनले सरकारलाई 40 बुँदे मागपत्र नै बुझाएका छन्। जनतामा राज संस्थाप्रति चर्को आस्था रहेको दावी गर्दै आएका लिङ्देन माग पूरा नभए आन्दोलन गरिरहने बताइरहन्छन्।
40 बुँदे मागपत्र हामीले पेश गरेका थियौँ, त्यसमा अहिलेसम्म पनि सम्बोधन नगरेको विषयमा फेरि सरकारलाई ध्यान आकर्षण गराउने, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माणका लागि आवश्यक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने भन्ने निर्णय भएको छ र हाम्रो मागहरू सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत गरेको छ।
यस्ता आरोप र मागका बीचमा राप्रपाले स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको मत र जनताको रुझान हेर्दा के नेपालमा राज संस्था, हिन्दू राष्ट्र, संघीयताको खारेजी लगायतका मुद्दा स्थापित होलान्? प्रश्नको जवाफ सकारात्मक छैन। उपचुनावमा मतदाताले राप्रपाले दुक्कार्ने गरेका तीन ठूला दललाई नै रोजेको कारण पनि राप्रपाको राजनैतिक एजेन्डाप्रतिका शङ्का थप पेचिलो बन्न पुगेको छ।
हजुर, यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर नमस्ते, म डडेलधुरा जिल्ला परशुराम नगरपालिका जोगबुढाबाट म सीता लोहार बोलिरहेको छु सर।
नाम के भन्नुभयो यहाँले?
सीता लोहार।
सीता लुहार।
लोहार।
हजुर सीताजी, यहाँको समस्या के होला?
हजुर। मेरो समस्या चाहिँ सर, मैले थर संशोधन गर्न खोजेको थिएँ होइन,
हजुर
अनि त्यसमा चाहिँ वडाबाट मेरो सबै सिफारिसहरू रेडी गरेर मलाई पठाइयो इलाका प्रशासनमा। अहिले हाम्रो इलाका प्रशासन चाहिँ जोगबुढामा छ होइन। अनि त्यहाँ जाँदाखेरि अहिले हजुर
7 भन्नुभयो, वडा नम्बर 7 हो तपाईँको?
नै सर, हाम्रो वडा नम्बर 3 हो।
3 हो, ओके हस्, भन्नुहोस् अब।
हजुर। अनि त्यहाँ आउँदाखेरि चाहिँ त्यहाँको अहिले अधिकृतमा काम गर्नुहुन्छ हिक्मत सिंह भण्डारी सर होइन,
हजुर
उहाँ सरले चाहिँ मेरो सिफारिस अनुसार चाहिँ काम गरिदिनु भएन सर। अनि त्यसपछि चाहिँ हरेक नाना थरी कुराहरू भन्दै जानुभयो। अनि मलाई उताबाट जिल्ला पनि पठाइदिनु भयो। जिल्लाबाट सिडिओ सरले नि ल गरिदिनु, किन गर्नुहुन्न, उहाँको काम उहाँको अधिकारभित्र पर्ने कुरा उहाँले थर परिवर्तन गर्न खोजिराख्नु भएको छ, ल गरिदिनु पर्यो सर भनेर मैले सिडिओ सरलाई पनि धेरै फोन गरेँ। अनि मलाई जिल्लाबाट तपाईँको ढड्डा त्यहाँ भएको कारणले गर्दाखेरि तपाईँको के अरे नागरिकता चाहिँ त्यहीँबाट पाउँछ प्रतिलिपि भन्ने कुरा उहाँबाट भयो। अनि त्यसपछि त्यहाँ हिक्मत भण्डारी सरले चाहिँ अनि तिमी लुहार भएर सिंह ठकुरी हुन खोज्ने, त्यो नागरिकता बनाउने अधिकार मलाई छ, मैले सरकारलाई नि भन्नुपर्ने हो, यो जुन यो दलित समुदायको मान्छेले थर परिवर्तन गर्न पाउने भन्ने अधिकार दिनुभएको छ, त्यो अधिकार पनि बन्द गर्नुपर्ने हो। अनि त्यसपछि तिमी लुहार भएर सिंह ठकुरी हुन खोज्ने, त्यो नागरिकता बनाउने अधिकार मलाई छ, मैले सिडिओले भनेपछि म गर्छु, त्यो मैले साइन गरेपछि नागरिकता हुने हो, सिडिओले भनेर हुन्छ, मन लागे गर्छु मन नलागे गर्दैन, त्यो मेरो इच्छाको कुरा हो भन्ने कुरा चाहिँ उहाँको आएको छ होइन सर।
हजुर।
अनि त्यसमाथि मैले अरूजनालाई नि कन्ट्याक्ट राखेँ। अनि उहाँले नि भन्नुभयो किन गरिदिनुहुन्न सर भनेर उहाँसँग सोद्धाखेरि फेरि नाना थरी आरोपहरू लगाइदिने, उसको त बिहे भएको छ, अनि त्यसपछि त्यो दोस्रो नागरिकता दोस्रो नागरिकता बनाउन खोजिरहेको छ भन्ने कुराहरू पनि गर्नुभयो। तर त्यस्तो दोस्रो नागरिकता तेस्रो नागरिकता केही पनि होइन सर होइन। मैले चाहिँ अलि म बाहिरतिर बस्ने भएको कारणले गर्दाखेरि चाहिँ थर अब मेरो लुहार थर भएको कारणले मलाई अलिकति अजिब लाग्ने भएको कारणले गर्दाखेरि मैले त्यो थर परिवर्तन गर्न खोजेको हो। बाँकी त्यसमा अरू कुरा चाहिँ केही पनि होइन। तर उहाँले चाहिँ त्यस्तो एकदमै मेन्टली टर्चर दिने, तिमी लुहारको सिंह ठकुरी हुन खोज्ने, म गर्दैन भन्ने, मैले फेरि त्यहाँ बोल्यो भने उहाँलाई गेटभन्दा बाहिर लगाइदिनु भनेर फेरि म्यामलाई मलाई गेटभन्दा बाहिर लगाउनु भन्ने आदेश दिने, उहाँलाई त्यस्तो त्यस्तो गर्न खोजिएको हो सर। यदि अगर उहाँको कुरा त्यस्तो जो आरोपहरू मलाई लगाउनु भएको छ, मेरो चरित्र हत्या गर्ने काम गर्नुभएको छ, त्यो साँच्चीकै हो भने
मलाई अझै तपाईँले एउटा प्रश्न भयो भने त हिक्मत भण्डारी भन्नुभयो है तपाईँले, उहाँ चाहिँ शाखा अधिकृत भन्नुभयो कि प्रमुख प्रशासकीय अधिकृत हो उहाँ?
हजुर प्रमुख प्रशासकीय अधिकृत हो।
नगरपालिकाको, उहाँ परशुराम नगरपालिकाको?
हजुर हजुर
हजुर, त्यहाँको प्रमुख प्रशासकीय अधिकृत चाहिँ हो उहाँ?
हजुर हजुर
ए हजुर हजुर। अनि यो विषयमा तपाईँले त्यहाँका मेयर साहबसँग कुरा गर्नु भएन?
त्यस्तो त्यस्तो कुरा सर।
मैले मेयर साहबसँग नि कुरा गरेँ सर, तर मेयर साहबले पनि जिल्ला सिडिओलाई फोन गर्यो, सिडिओले भनेको मान्दैन भने त्यो हामीले भनेको के मान्ने हो भन्ने कुरा उहाँको पनि थियो सर। मैले मेयर दाइलाई पनि भेटेर यो कुरा राखेको थिएँ, मेरो सिफारिस पनि उहाँले चेक गर्नुभएको थियो, सबै डकुमेन्टहरू त ठिक छ, तर त्यो मान्छे किन गरिरहेको छैन भन्ने कुरा त उहाँको पनि थियो।
हजुर। तपाईँलाई अब तपाईँले पाउने अधिकार, क्षेत्रभित्र रहेर उहाँले काम गर्न नमान्नु भएको कारण चाहिँ अरू केही त्यस्तो केही छ?
त्यस्तो कारण केही पनि होइन सर, तर यिनी लुहारको सिंह ठकुरी हुन खोजिरहेछन् भन्ने आफ्नो व्यक्तिगत रिसले चाहिँ उहाँले बनाउनु भएको होइन। बाँकी कुरा यही हो, अरू कुरा उहाँले नानाथरी कुरा यस्तो उस्तो भन्ने कुरा गर्नुहुन्छ, तर त्यो केही पनि होइन सर। यदि उहाँले मेरो विवाह दर्ता प्लस कुनै ठाउँमा त्यस्तो गलत केही त्यस्तो डकुमेन्टहरू, मेरो झुटो डकुमेन्टहरू उहाँले प्रमाणित गरेर देखाउनुहुन्छ भने कानुनले जुन सजाय भन्छ म भोग्न तयार छु। फेरि
ओडाबाट चाहिँ तपाईँले सम्पूर्ण सिफारिसहरू प्रक्रियाहरू पुरा गर्नुभएको छ।
ओडाबाट सबै सिफारिसहरू रेडी भएर आइसक्यो सर। त्यसपछि मैले 2-3 दिन त्यहाँ सिफारिस त्यो भित्र राखियो, मेरो अविवाहित दर्ताको प्रमाणपत्र त्यहाँबाट निस्काइदियो, फेरि मैले ल्याउन लगाएँ त्यहाँ के अरे ओडा कार्यालयमा। त्यस्तो काम भइरहेछ त्यहाँ।
तपाईँ अविवाहित हुनुहुन्छ तर तपाईँलाई चाहिँ उहाँहरूले जबरजस्ती विवाहित हो भन्नुहुन्छ।
हजुर अँ त्यस्तो छ सर।
ए ठिक छ, हामी प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ सम्भवतः हिक्मत भण्डारी, उहाँसँग हामीले फोन सम्पर्क गर्ने प्रयास गरेको थियौँ, उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएँ।
हजुर
र हामी नगर प्रमुख भरत के हुनुहुन्छ पुरा नाम उहाँको?
हजुर
भरत जोशी।
बडायर, भरत बडायर।
हुन्छ, हामी नगर प्रमुखलाई यति बेला फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ है। भरत जोशी भन्नुभयो है, नगर प्रमुख भरत जोशी होइन त?
हजुर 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 भरत बडायर भन्ने कुरा छ सर। अब जोशी पनि हुन सक्छन्, ठ्याक्कै मलाई थाहा भएन त्यो।
बरायल जोशी।
बडायर। हजुर
ठिक छ, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। र अब तपाईँले राख्नुभएको यो समस्या यहाँले केही समय अगाडिदेखि नै हामीलाई फोन पनि गरिरहनु भएको थियो सीताजीले, होइन?
हजुर मैले धेरैचोटि कोसिस गरेको, फोन गरेको।
हो, हुन्छ सीताजी, हामी यति बेला भरत जोशी नगर प्रमुखसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, उहाँसँग सम्पर्क भइरहन सकेको छैन र हामीले प्रमुख प्रशासकीय अधिकृतलाई पनि फोन गरेका थियौँ, उहाँको फोन उठेन। मैले यहाँलाई जानकारी गराएँ र भरत जोशीको यति बेला फोन भने लागेको छ। अब हेरौँ उहाँसँग कुराकानी भयो भने हामी तपाईँलाई यहाँ दोहोरो कुराकानी गराउँछौँ। सीताजी, तपाईँ अब यो अहिले तपाईँले थर परिवर्तन गर्न चाहिँ किन खोज्नु भएको त्यो पनि एकचोटि भनिदिनुहुन्छ? मैले अब यहाँ अलिकति तपाईँसँग कुराकानी गर्दै गर्दा मात्रै मैले अब यहाँ अलिकति फोन लाग्दैछ त्यस कारणले मैले सोधिहालेँ यहाँलाई।
त्यो चाहिँ खासै त्यस्तो चाहिँ हजुर त्यो कारण यस्तो छ सर होइन, अब बाहिरतिर बस्ने भएकोले कोही अब अलि नराम्रो मान्छन् क्या सर, दलित भनेपछि होइन पानी नचल्ने जात हो यस्तो उस्तो, म धेरै कुराहरू यस्तो सुनिरहेको हुन्छु। त्यही भएर मलाई आफ्नो थरदेखि हिंसाबोध महसुस हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो गर्न खोजेको हो सर, बाँकी त्यस्तो केही होइन।
अनि पछि तपाईँले प्रमुख जिल्ला अधिकारीसँग यो विषयमा यसरी भन्नुभयो स्थानीय तहबाट भनेर भन्नुभयो कि भन्नु भएन?
सबै कुरा मैले राखिसकेँ सर। मलाई 2 महिना समथिङ त्यहाँ झेल्याइदियो कि सर, कहिले जिल्ला पठाउने, कहिले काहीँ पठाउने, कहिले काहीँ पठाउने, फेरि सबै ठाउँमा मैले यो आफ्नो समस्या राखेको थिएँ, कहीँबाट निष्कर्ष हुन सकेन, त्यही भएर हजुरसँग राखेको हो।
यसो गरौँ सीताजी, तपाईँले राख्नुभएको समस्यालाई हामीले आज लिन मात्रै सफल भयौँ। हामीले नगर प्रमुख भरत जोशी बरायल उहाँसँग कुराकानी गर्न खोजेका थियौँ, फोन उहाँको उठेन। त्यसै गरी हिक्मत भण्डारीसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँको पनि फोन उठेन। अहिले यहाँसँग छुट्छौँ, आगामी कार्यक्रममा फेरि यो विषयमा हामी तपाईँसँग जोडिन्छौँ है त।
Okay sir.
हुन्छ, हस्। हामीसँग हुनुहुन्थ्यो सीता लुहार हुनुहुन्थ्यो डडेलधुराबाट। उहाँले राख्नुभएको समस्याको समाधान हामीले ठ्याक्कै अहिले खोज्न भने सकेनौँ। यति बेला कार्यक्रममा हामी लाग्छौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री केपी ओली चीनको औपचारिक भ्रमणमा छन्। जम्बो टोलीसहित चीन पुगेका प्रधानमन्त्री ओली मङ्सिर 17 देखि 20 सम्म 4 दिन बिताउनेछन्। प्रधानमन्त्री ओलीले चिनिया समकक्षीसहित राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। तर ओलीको चीन भ्रमण उनले दाबी गरे जस्तो उपलब्धिमूलक भने हुन सकेको छैन। हेरौँ यो रिपोर्ट।
भूराजनीतिक परिस्थिति जटिल बनेको बेला चीन भ्रमणमा निस्किएका प्रधानमन्त्री केपी ओलीले चीनमा घुम्न जान नलागेको र फर्किँदा उपलब्धि सुनाउने बताएका थिए।
प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन।
ओलीले सुनाउने भनेका उपलब्धिमध्ये चासोको साथ हेरिएको विषय थियो बीआरआई। चिनिया महत्वाकांक्षी परियोजना बीआरआई विश्वभर चर्चाको विषयमा रहन्छ। यही बीआरआईमा नेपालले पनि हस्ताक्षर गरेर कार्यान्वयनमा लैजाला भन्ने प्रश्नहरू थिए। तर यो चासो कल्पनामा सीमित भएको छ भने ओलीले विभिन्न 9 बुँदे सहमति भने गरेका छन्, जुन सहमतिमा भैँसीको तयारी मासु चीन निर्यातदेखि टोखा छहरे सुरुङ मार्ग समेटिएका छन्।
नेपाल चीन बीच भएका सहमति। टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान। 2. नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 3. नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान। 4. प्रशोधित रागा भैँसीको मासु निर्यात सम्बन्धी प्रोटोकल। 5. विकास योजना सम्बन्धी समझदारी पत्र। 6. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 7. नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 8. स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 9. नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप बीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र।
यी सम्झौताका बुँदाहरू हेर्दा ओलीको भ्रमण सफल र उपलब्धिमूलक बन्न सकेको भन्ने ठाउँ भने देखिन्न। नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा चिनिया ऋणलाई अनुदानमा परिणत गर्न अपिल गर्ने भनिएको थियो, तर यो विषयमा समेत चीनले खास चासो नै नदेखाएको स्थिति छ। नेपालले चीन भ्रमणका लागि तय गरेका अधिकांश एजेन्डामा सहमति जुटेको छैन भने सहयोगका र सम्झौताका विषय समेत मोटो र सैद्धान्तिक जस्ता मात्रै देखिन्छन्। नेपालले तयार पारेका योजना चीनमा हराए। नेपालले चीन भ्रमणको बेला तयार पारेर लगेका अधिकांश विषय सम्झौताका अङ्ग बन्न सकेनन्। ओलीको भ्रमणको बेला नेपालले तयार पारेका प्रस्ताव के थिए त?
केरुङ काठमाडौँ सीमापार रेलमार्ग, टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, किमानथाङका सडक र पुल, जिलोङ केरुङ रसुवागढी चिलेमे 220 केबी सीमापार प्रसारण लाइन, काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय, काठमाडौँ हेटौँडा पोडवे, अमरगढी सिटी हल, नेपाल चीन औद्योगिक मित्र पार्क लगायतका योजना अघि बढाउने प्रयासमा नेपाल थियो।
बीआरआईको उल्झन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले साझा धारणा निर्माण गरेको भन्दै नयाँ युगको प्रारम्भ भएको नेताहरूले दावी गरेका थिए। यसको पछाडिको कारण थियो परराष्ट्र मन्त्री आर्जु राणा देउवाले चीनमा समकक्षी वाङ यीसँग भेटवार्ता गरेर फर्किएपछि हौसिएर चीन सकारात्मक बनेको जिकिर गरेकी थिइन्।
व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ।
परराष्ट्र मन्त्रीले यस्तो जिकिर गर्दै गर्दा कंग्रेसले बीआरआईमा अनुदान बाहेक ऋण स्वीकार गर्दै नगर्ने अडान भने छोडेन।
भन्दा पनि हामीले ग्रान्ट चाहिने हो, लोन चाहिँ नलिने हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जानु?
एमओयु पनि म चाहिँ कङ्ग्रेस पार्टीकै सदस्यको प्रतिनिधिको नाताले त्यहाँ गरेको छु। हामी त्यसमा हाम्रो आपत्ति छैन, तर त्यो सहयोग अहिले ऋणको हिसाबले हामी लिन सक्दैनौँ। अरू देशमा उहाँहरूले गर्नुभयो होला, तर नेपाल छिमेकी पनि हो। त्यसमाथि अहिले केही वर्ष यता खास गरेर कोभिड पछि चाहिँ जुन चिनिया सरकारले अनुदान प्रतिबद्धता गरेको छ त्यो नै कार्यान्वयन भएको छैन।
कंग्रेसले निर्णय नै गरेर यस्तो जिकिर गर्न थालेपछि एमाले पनि सत्ता जोगाउन यही लयमा फर्कियो। तर अधिकांश कंग्रेस नेताहरूले ऋण भर्सेस अनुदानको विषय बनाएर गिजोल्न खोजिएको आरोप लगाए भने एमाले नेताहरूले पनि यही आरोप लगाएका थिए।
काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर यति चाहिँ हुन्छ यति चाहिँ हुँदैन भनेर एउटा बाटो तय गर्दै जान सक्यो भने भारतसँग सम्बन्धमा चिनसँगको, अमेरिकाको लगानी कसरी लिने, निजी क्षेत्रसँग कसरी लिने, देशभित्रको अर्थतन्त्र कसरी चलाउने, लोकतन्त्रलाई अझ पुष्ट कसरी बनाउने, देशको राजनीति कसरी अगाडि जाने, यी सबै विषयमा एउटा मोटो धारणा बनाउन सक्यो भने सायद त्यसले नेपालको राजनीतिलाई आउने दिनका लागि परिभाषित गर्छ।
वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति।
अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बिआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बिआरआई एमओयुमा हस्ताक्षर गरेको हो।
यसरी नेपालमा बीआरआईका बारेमा विभिन्न बहस चलेपछि बढेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हस्तक्षेप र अमेरिकी सहायता परियोजना एमसीसीको व्याख्यात्मक टिप्पणीका मस्यौदाकार समेत सहभागी बनेपछि चीन झस्किन पुग्यो। जसकारण चीनले बीआरआईको नामै उल्लेख नगरी नेपालका प्रधानमन्त्री ओलीलाई उपलब्धिका पोका फुटाउने अवसर दिन उचित ठानेन। तर प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआई सहकार्य फ्रेमवर्कमा सम्झौता नभए पनि दुई देशबीचको छलफललाई नै सकारात्मक ढङ्गले लिनुपर्ने विश्लेषक गोपाल खनालको बुझाइ छ।
भ्रमण सफल असफल हुने भनेको द्विपक्षीय सहमतिमै भर पर्छ। जब तपाईँ कुनै देशमा भ्रमण गर्न जानुहुन्छ भने अनि आतिथ्यता प्रदान गर्ने देशका पनि कुरा इस्यु हुन सक्छन्, मुद्दा हुन्छन्। त्यसै दुईवटा मुद्दाका बिचमा होइन विन विन सिचुएसन अथवा द्विपक्षीय हितका कुनै कुरामा सहमति भयो भने र हुने सामान्य त्यो ट्रेन्ड, त्यसो हुँदा चाहिँ हामीले त्यसलाई उपलब्धिको रूपमा हेर्नुपर्छ। अहिले भएका पनि कतिपय महत्त्वपूर्ण विषयहरू छन् जो बीआरआई अन्तर्गत हामीले अघि बढाउने भनेका परियोजना पनि भएको हुनाले मैले चाहिँ भ्रमणलाई, यो अवस्थाको भ्रमणलाई जुन खालको अप्ठ्यारोमा हामीले भ्रमण गर्यौँ त्यो अवस्थाको भ्रमणलाई सफलै भन्नुपर्छ भन्ने।
यसरी प्रधानमन्त्री ओलीले भ्रमणको दोस्रो दिन बेइजिङमा समय बिताएका छन् भने सबै भेटवार्तामा दुई देशको सम्बन्ध, आपसी सहयोग, समझदारीमा हस्ताक्षर लगायत विषयमा केन्द्रित भएको बताइएको छ। विदेश भ्रमण र नेपाल आउने क्रम। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहेकै बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी भारतको नयाँ दिल्ली भ्रमणमा छन्। मन्त्री भण्डारीले समकक्षी वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल बीच द्विपक्षीय हितका विषयमा भेटवार्ता गरेको बताइएको छ। भ्रमणको क्रममा नेपालको पारवहन तथा व्यापार सहजीकरणका विषयमा छलफल भएको र छिट्टै पारवहन सन्धि संशोधनका लागि सकारात्मक छलफल अघि बढेको दावी गरिएको छ भने यसै साता अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लूले यसै साता नेपालको औपचारिक भ्रमण गर्दैछन्। भ्रमणको क्रममा डोनाल्डले शीर्ष नेतासँग पर्यावरण संरक्षण, महिला सशक्तिकरण र दिगो विकासका साथै नेपाल अमेरिका सम्बन्धका विविध पक्षबारे युवा नेतासँग छलफल गर्ने कार्यक्रम रहेको भने पनि उनी पहिले श्रीलङ्का, त्यहाँबाट भारत र त्यसपछि नेपालको भ्रमणमा आउनेछन्। उनको दक्षिण एसिया भ्रमण नेपालबाट समापन हुनेछ।
दर्शकवृन्द, कार्यक्रम यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। प्रत्येक 5 वर्षमा एकपटक लाग्ने बारा बरियापुरको गढीमाई मेला बलिको लागि विश्वमै प्रसिद्ध रहेको छ। यो मेलामा देश विदेशबाट लाखौं भक्तजन तथा दर्शनार्थीहरू आउने गर्छन्। मधेस प्रदेशको मात्र नभई देशलाई नै चिनाउने महामेला भएर पनि गढीमाई मेला प्रतिको राज्यको दृष्टिकोण साँगुरो भएको भन्दै बाराका जनप्रतिनिधिहरू निराश र असन्तुष्ट देखिए। लाखौं करोडौं भक्तजनहरूको धर्म र आस्थाको प्रतीकको रूपमा रहेको गढीमाई मेलालाई सङ्घीय सरकारले व्यवस्था गरेको भन्दै बाराका जनप्रतिनिधि आक्रोशित बनेका छन्। बाराबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट हेरौँ।
प्रत्येक 5 वर्षमा लाग्ने बाराको महागढीमाई मेला मङ्सिर 1 गतेदेखि विधिवत रूपमा सुरु भइसकेको छ। मेला अवलोकन गर्न तथा पूजाआजाका लागि आउने दर्शनार्थीहरूको उपस्थिति दिन प्रतिदिन बाक्लिँदै गएको छ। गढीमाताप्रतिको आस्था र विश्वासकै कारण देशभरिबाट मात्र नभई भारत लगायत तेस्रो मुलुकबाट समेत लाखौं भक्तजनहरू दर्शनका लागि आउने गरेका छन्। तर संघीय सरकारको ध्यान गढीमाई मेलामा अझै पुग्न सकेको छैन। ऐतिहासिक शक्तिपीठ रहेको गढीमाई मेलामा राज्यले कुनै वास्ता नगरेको भन्दै यहाँका जनप्रतिनिधिदेखि स्थानीय समेत निराश र आक्रोशित छन्। तर संघीय सरकारले मेलाको तयारीदेखि हालसम्म कुनै पनि सहयोग नगरेको भन्दै आफूहरूले अभिभावक विहीन महसुस गरेको बाराका स्थानीय जनप्रतिनिधिको गुनासो छ। मेलाको प्रवर्धन र विकासमा काम नगरेको भन्दै महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादवले आफ्नै पार्टीका संघीय पर्यटन मन्त्री बद्री पाण्डेको राजीनामा समेत मागेका छन्।
र हाम्रो चाहिँ पर्यटन मन्त्रीजी अहिलेसम्म यो मेलाको विषयमा केही भन्नुभएको छैन, अनुगमन समेत गर्नुभएको छैन, न मिडियामा केही भन्नुभएको छैन। अब यसलाई चाहिँ हामी कुन रूपमा ल्याउँ? हामी मतलब यो मेलाको विरोधीको रूपमा ल्याउँ कि मतलब यो मधेसमा लाग्दैछ यो मेला, उहाँ पहाडी समुदायको हुनुहुन्छ मन्त्री, कि त्यो मतलब अवहेलना गर्न खोज्नु भएको, कि मधेसैले अवहेलना गर्न खोज्नु भएको, कि गढीमाई मातालाई अवहेलना गर्न खोज्नु भएको? म त उहाँलाई हरेक मञ्चमा सोध्छु, उहाँ बद्री पाण्डेजीसँग दम छैन भने मन्त्री बन्नु पर्दैन, अनुभव छैन भने त्यो राजीनामा दिनुपर्छ। म त्यति भन्न चाहन्छु।
यो मेलामा विशेष गरी बलि दिने दिनमा ठूलो संख्यामा एकैपटक दर्शनार्थीहरू आउने गरेका छन्। यसरी धार्मिक पर्यटनको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने मेलालाई संघीय सरकारले कुनै पनि सहयोग नगरेको जनप्रतिनिधिको आरोप छ। प्रत्येक 5 वर्ष लाग्ने गढीमाई मेलालाई राष्ट्रिय पर्यटनसँग जोड्न संघीय सरकारले कुनै ठोस योजना नल्याएको पनि स्थानीय र जनप्रतिनिधिको दुखेसो छ। सरकारले पर्यटन विकासको लागि वर्षेनी अरबौं रकम खर्च गर्ने गरे पनि गढीमाई मेलाको लागि आजसम्म कुनै पनि बजेट नछुट्याएको भन्दै नेपाली कंग्रेसका सहमहामन्त्री फर्मुल्लाह मन्सुरले दुखेसो पोखेका छन्।
धार्मिक पर्यटकहरूलाई हामीले भित्र्याउन सक्यौँ, आकर्षित गर्न सक्यौँ भने यो नेपालकै हित हुन्छ, नेपालको हित हुन्छ, नेपाल राष्ट्रको हित हुन्छ। त्यसकारण राज्यको निकाय र राज्यको ध्यान यसतर्फ आकृष्ट गर्ने प्रयासमा म पनि लागिरहेको छु, म पनि लागेको छु, मेयर साहबसँग पनि गएको छु। र जुन किसिमको ध्यान पुग्नुपर्ने हो राज्यले जुन महत्त्व दिनुपर्ने हो यो कुरालाई, त्यो पुगेको छैन।
सरकारले गढीमाई मेलालाई पर्यटनको विकासको अवसरको रूपमा लिनुपर्नेमा उल्टै एउटा क्षेत्र विशेषको मेला जस्तो मात्रै ठानेको स्थानीयको बुझाइ छ। तर कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले आफूहरूले गढीमाई मन्दिर र मेलाको विकास र प्रवर्धनको लागि कुनै कसर बाँकी नराख्ने बताए।
होइन, यसमा चाहिँ अब परियोजना बनेको छ, अब बिस्तारै यो बन्दै जान्छ। त्यसमा क्रमबद्ध रूपमा यो चाहिँ इच्छा गरे अनुसार चाहिँ सबै चिज, सबै जाडोको छडी त कोहीसँग छैन, समय त अलि लाग्छ तर हुन्छ।
संघीय सरकारले गढीमाई मेलामा आउने पर्यटकहरूका लागि पर्यटक सूचना केन्द्र तथा विभिन्न पर्यटकीय प्याकेजहरू सञ्चालन गर्न सके यसले दीर्घकालीन रूपमा नेपालको पर्यटनको विकासमा मद्दत गर्ने कुरामा कुनै दुविधा छैन। तर अहिलेसम्म त्यस्तो कुनै ठोस योजना सरकारले नल्याएकोमा नेतृत्वमा बस्नेहरूकै कमजोरी रहेको स्थानीय बताउँछन्।
दर्शकवृन्द, हामीलाई केही समय अगाडि डडेलधुराबाट सीता लुहारले हामीलाई फोन गर्नुभएको थियो। सो सन्दर्भमा हामीले डडेलधुरा परशुराम नगरपालिकाका नगर प्रमुख भरत बरायल जोशीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँले फोन पनि उठाउनु भएको थियो र अहिले हामीले कुराकानी गर्न खोज्दा उहाँले के भन्नुभयो भने यो विषयमा अब यो अरूकै कार्यक्षेत्र, अरूले गर्नुपर्ने काम मेरो क्षेत्र होइन भनेर उहाँले कुराकानी गर्न मान्नु भएन। अब प्रमुख प्रशासकीय अधिकृतले काम नगरिदिएपछि अब गुनासो राख्नुपर्ने त उहाँसँग थियो होला, तर उहाँले यसको जवाफ दिन चाहनु भएन। यो चाहिँ हामीले यहाँलाई जानकारी गरायौँ। अब लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको भाइरल सडकका रूपमा परिचित हेम्जा सडक खण्ड जति सुविधा सम्पन्न र फराकिलो छ त्यति नै सडकको सही सदुपयोग गर्न नसक्दा सवारी दुर्घटना पनि दिनानुदिन बढिरहेको छ। बढ्दो सवारी दुर्घटनाले यो सडक मृत्यु मार्ग बन्ने त होइन भन्ने चिन्ता पनि उत्तिकै बढेको छ। पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको यो रिपोर्ट हेरौँ।
पोखरामा शुक्रबार बेलुका ट्रकले ठक्कर दिँदा चर्चित टिकटकर गिबिना मगरकी आमाको मृत्यु भयो। पोखरा 25 याम्दीमा बेलुकी 7 बजेतिर भएको दुर्घटनामा रुकुम पश्चिम घर भई पोखरा याम्दी बस्दै आएकी 55 वर्षीय गिबिनाकी आमा धनकुमारी बुढाको मृत्यु भएको हो। केही दिन अगाडि मात्रै सोही सडकमा लोकगायक किरण अधिकारीको पनि सवारी दुर्घटनामा परी निधन भएको थियो। सडक बत्ती नहुँदा रातिको समयमा सवारी दुर्घटना बढ्ने गरेको स्थानीयको बुझाइ छ।
मेरो प्रश्न चाहिँ सम्बन्धित निकाय, केन्द्र सरकार, सडक विभाग कसले राख्नुपर्ने हो यहाँ बत्ती? सडक मात्रै ठुलो बनाएर समस्याको समाधान हुने हो कि? अब सडकमा तपाईँले चाहिँ बिचमा बत्ती राखेर सडकमा चाहिँ आवागमनलाई चाहिँ पैदल यात्रीलाई सजिलो वातावरण बनाउनु पर्ने हो कि?
उसो त मध्य पहाडी लोकमार्ग अन्तर्गतको पोखरा हेम्जा सडक जति फराकिलो बन्यो त्यति दुर्घटना पनि बढ्।
दर्शकवृन्द, हामीले यो प्रसङ्गलाई अहिले यहीँ रोक्यौँ र हामी फेरि यसलाई निरन्तरता हामी आगामी कार्यक्रमहरूमा दिनेछौँ। हामीलाई केही दिन अगाडि हामीलाई माधव सापकोटाले फोन गर्नुभएको थियो। उहाँले सम्पूर्ण प्रक्रिया सकिए पनि मेगा ब्याङ्क न्यु रोडबाट उहाँको जग्गा फुकुवा हुनुपर्ने काम मेरो फुकुवा भएन, विभिन्न झमेलाहरू अझै मलाई राखेर चाहिँ मेरो फुकुवा हुने काम भएन भनेर उहाँले गुनासो राख्नुभएको थियो। सम्भवतः हामी माधव सापकोटासँग पनि कुराकानी गर्छौँ, तर यति बेला माधव सापकोटा पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। त्यसै गरी मेगा ब्याङ्ककी म्यानेजर विप्लवी त्रिपाठी पनि हाम्रो फोन सम्पर्कमा आउने क्रममा हुनुहुन्छ। यति बेला म माधवजीसँगै कुरा गर्छु। माधवजी, तपाईँले केही दिन अगाडि यो समस्या राख्नुभएको थियो, यही होइन त कुरो?
हजुर,
हजुर, त्यही हो सर।
अहिलेसम्म फुकुवा भएन।
भएन, 3 महिना 3.5 महिना 4 महिना हुन लाग्यो, गरिदिन्छु गरिदिन्छु भन्ने अल्मलिरहेन। अब अहिले त फोन पनि गर्दैन।
ठिक छ। माधवी विप्लवी त्रिपाठी उहाँले हाम्रो फोन उठाउनु भएको थियो केही समय अगाडि र कुराकानी पनि उहाँले गर्छु भन्नुभएको छ। सम्भवतः हामी तपाईँलाई दोहोरो कुराकानी गराउँछौँ र तपाईँले राख्नुभएको समस्याको समाधान हामी खोज्ने प्रयास गर्छौँ। तपाईँको कुन ठाउँको जग्गा हो माधवजी? जग्गा चाहिँ गोकर्ण?
यो गोकर्ण बालुवाको। हजुर, गोकर्ण बालुवाको।
ए, अनि तपाईँको यो फुकुवा हुनुपर्ने चाहिँ न्यु रोडबाट भन्नुभयो?
हजुर, न्यु रोड ब्याङ्कबाट।
न्यु रोड ब्याङ्कबाट है। ओके, हामी न्यु रोड ब्याङ्ककी म्यानेजर विप्लवी त्रिपाठीसँग यति बेला हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र पछिल्लो समय तपाईँले फेरि भेट्नुभयो यो कुरा हामीसँग कुराकानी भइकन उहाँलाई गएर भेट्नुभएको छ?
हजुर। होइन सर, फोनै उठाउँदैनन् उनीहरू, मैले त जानै छोडिदिएँ। अनि
ए, तपाईँ जानै छोड्नुभयो।
फोनै उठाउँदैन नि, अब गरिदिन्छु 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 भने 3 महिना 3.5 महिना बितिसकेपछि अब म जान्छु के अरे न्युजमा गएर त्यो जवाफ तिमीहरूले त्यहाँ दिनुपर्छ भनेपछि अनि उनीहरूले फोन पनि बन्द गरे। अनि न्युजमा नि उनीहरूले फोन गर्न छोडे।
अब उहाँले हामीसँग कुराकानी गर्छु भन्नुभएको थियो र तपाईँलाई पनि हामीले फोन गऱ्यौँ र उहाँलाई फोनमा ल्याउने प्रयास गऱ्यौँ, तर अहिले उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएँ। फेरि केही समय अगाडि मात्रै उहाँले कुराकानी गर्न उहाँ तयार हुनुहुन्थ्यो, अब अहिले एकाएक उहाँले फोन उठाउनु भएन, सम्भवतः उहाँ व्यस्त हुनुभयो या नियतवश नै फोन उठाउनु भएन, अब यो चाहिँ भन्न सकिएन।
हजुर
हामी फेरि पनि उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। माधवजी, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा नै छौँ र तपाईँको यो समस्याको समाधान खोज्न सकियोस् भन्ने हाम्रो प्रयास हो है।
हजुर
अब तपाईँहरूले समस्या राख्नुहुन्छ, त्यो समस्यालाई हामीले त्यतिकै थाती राख्ने भन्ने कुरा पनि हुँदैन।
हजुर
एउटा विश्वासले फोन पनि गर्नुभएको हो माधवजी। अब तपाईँको कति जग्गा कतिमा के हो, यो के थियो समस्या चाहिँ एकपल्ट फेरि भनिदिनुहोस् न दर्शकहरूलाई यो कुराकानी हुँदै गर्दा।
हजुर। यो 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 मेरो जग्गा कति भन्दाखेरि 2 आना जग्गामा 1 आना मेरो हुनुपर्ने, त्यहाँ मैले पेपरै पठाइसकेको छु।
हजुर।
अनि उनीहरूले गरिदिन्छु, उसले अरू पनि जग्गा राखेर पैसा ल्याएको छ, अरू जग्गाको त मलाई त्यति मतलब भएन, मेरो चाहिँ जग्गा पुक्का गरिदिनुपर्छ भन्दा हुन्छ हामी गरिदिन्छौँ भन्दा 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 अब 4 महिना हुन लाग्यो सर।
ल, अब माधवजी तपाईँसँग आज पनि हामीले अब माफी माग्नुपर्ने भयो। विप्लवी त्रिपाठीजीले हामीसँग कुराकानी गर्छौँ भन्नुभएको थियो र सम्पर्क गरेका थियौँ, तर सम्भव भएन। अहिले हामी यहाँबाट बिदा हुन्छौँ, छुट्छौँ है त।
हस् सर, यिनीहरूको नियत चाहिँ राम्रो छैन सर।
हस् हस् हस्। हामीसँग हुनुहुन्थ्यो माधव सापकोटा, उहाँले राख्नुभएको समस्या हामीले खोज्न सकेनौँ।
हस्।
हामी कार्यक्रमको अन्त्यमा छौँ र तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखेका नम्बरहरूमा फोन गर्नुहोला। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।